भ्रष्ट नेता मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्ट नेता चाहिँदैन, चाहिँदैन, चाहिँदैन।
Hi everyone, this is Sarita and welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला, आफ्नो ठाउँमा सेफ भएर रहनु भएको छ होला भन्ने आशाका साथ म आज उपस्थित भइसकेको छु। हजुरहरूलाई थाहै छ नेपालको अवस्था के छ भनेर, र मलाई एकदमै खुसी पनि लागिरहेछ, एकदमै दुखी पनि लागिरहेछ। खुसी यस कारण कि हामीले इतिहास रच्यौँ एउटा, होइन? 48 घन्टाभित्र चाहिँ नि सत्ता पल्टायौँ। पल्टाउनु भनेको सानोतिनो कुरा होइन, किन भन्दाखेरि यो मलाई लागेको थिएन कि यो यति छिटो टुङ्गिने प्रोटेस्ट हो भनेर मैले सोचेको पनि थिइनँ गाइज, होइन? तर छोटो समयमा भयो, जे भयो राम्रो पनि भयो, नराम्रो पनि भयो, होइन? त्यो स्वीकार्नुपर्छ हामीले र विकासको लागि विनाश पनि हामीले स्वीकार्नुपर्ने हुन्छ। किन भन्दाखेरि सबैभन्दा केही पाउनुको लागि केही गुमाउनुपर्छ भनिन्छ नि, त्यो कुरा चाहिँ यहाँ लागु हुन्छ क्या गाइज। र सबैभन्दा दुःख केमा लागेको छ भने एउटा धेरैजना आमाहरूले दसैँको मुखमा आएर आफ्नो छोराछोरी गुमाउनु पर्यो, काख रित्तियो, त्यो कारणले एकदमै दुःखी छु, होइन? र उहाँहरू एकदमै साहसी, साहसी जेन्जी अथवा साहसी युवाहरूलाई भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। उहाँहरूको लागि सबैजनाले इतिहास पल्टाएको छ, आज इतिहास रचेको छ गाइज। आशा गर्दछु कि उहाँहरूले न्याय पाउनुभयो। सारा नेपाली मिलेर एउटा खुनको बदला हामीले लियौँ गाइज, होइन? एउटा त्यो छुट्टै खालको एउटा खुसी छ। तर अब के हुन्छ त नेपाल? खुसी खुसी पनि लागिरहेछ, डर पनि लागिरहेछ र कन्फ्युज पनि छौँ हामी सबैजना। तर म चाहिँ के भन्न चाहन्छु भने जतिजनाले यो भिडियो हेर्दै हुनुहुन्छ, हजुरहरूको हातमा छ र मेरो हातमा, हामी सबैको हातमा छ कि अब नयाँ नयाँ नेपाल कस्तो बन्नुपर्छ भन्ने हामीले नै सोच्नुपर्छ। तपाईँहरूको परिवारमा जो जो हुनुहुन्छ, आमा बुवा दाजुभाइ दिदीबहिनी सबैजनालाई सम्झाउनु होला। उहाँहरूले पनि बुझिसक्नु भयो होला अहिलेसम्म त, तर पनि यदि कन्फ्युजन छ भने त्यसलाई क्लियर गरेर अब चाहिँ एउटा भिजन भएको लिडर चाहिँ हामीलाई चाहिन्छ र हाम्रै हातमा छ त्यो कसरी चुन्ने भनेर, होइन? यदि अझै पनि हामीले सही लिडर चुनेनौँ भने हामीलाई पाप लाग्छ गाइज। त्यो जो जसले यो देशको लागि बलिदान दिनुभयो यो प्रोटेस्टमा, उहाँहरूको हामीलाई रगतको सराप लाग्छ गाइज। राम्रो लिडर चुन्नु हाम्रो अधिकार होइन, अब हाम्रो कर्तव्य बनिसकेको छ। के भन्ने अब, एउटा इतिहास रचेको दिन एकदमै खुसी लागिरहेको छ, तर दुःख पनि लागिरहेको छ। किन भन्दाखेरि हाम्रो नेपालको सार्वजनिक सम्पत्ति र निजी सम्पत्तिहरू धेरै नष्ट भएको छ। सिंहदरबार जलेको छ, जुन चाहिँ हाम्रो 117 वर्षको इतिहास जलेको छ गाइज। हाम्रो त्यो सिंहदरबार जलेको होइन क्या, त्यो हाम्रो इतिहास जलेको हो, हाम्रो इतिहास जल्यो त्यहाँ। अहिले भर्खरै मैले न्युज हेरेको थिएँ, एउटा नभनौँ, रुटिन अफ नेपाल बन्दले लाउनु भएको थियो कि डाटा सेन्टर चाहिँ एकदमै सुरक्षित छ भनेर लाउनु भएको थियो। मलाई एकदमै खुसी लागेको छ त्यो कुरामा। र त्यति मात्रै नभएर देशको विभिन्न ठाउँहरूमा भाटभटेनी भयो, भाटभटेनीहरू भयो, बैङ्कहरू भयो, सबै जलाइएको छ, सबै नष्ट गरिएको छ। आखिर किन गरियो त यो सब? जेन्जीहरूको यो प्रोटेस्टले यस्तो रूप लिनु हुँदैन, लिनै नहुने हो क्या खासमा। तर न्युजहरू पनि आइरहेको छ। मलाई पनि लाग्छ कि जेन्जीहरू मात्रै नभएर यो बाहिरको मान्छेहरू पनि इन्भल्भ थियो, कसैले भड्काइएको थियो भन्ने न्युजहरू आइरहेको छ। र त्यो एकदमै दुःखको कुरा भयो र एकदमै सेफ भएर हिँड्नुपर्ने अवस्था छ अहिले चाहिँ नेपालमा। किन भन्दाखेरि सबै सयौँ कैदीहरू जेलबाट निस्किसकेका छन्। त्यो भएको कारणले सबैजना सेफ रहनु होला भन्न चाहन्छु। र यो आन्दोलनमा यो हामी सफल हुनुमा हामी सबै नेपालीको हात छ। र हजुरहरू जो जो जानुभयो प्रोटेस्टमा, अथवा फर्स्ट दिन जानुभयो, सेकेन्ड दिन डर लागेर जानु भएन, अथवा केही क्षणको लागि मात्रै गएर फर्किनु भयो, अथवा जानै जानु भएन केही कारणवश, हजुरहरू सबैजनालाई thank you so much भन्न चाहन्छु। र नेपाल हामी युवा नमिले के चाहिँ नहुने रहेछ र भन्ने फिल चाहिँ मलाई अहिले आइरहेको छ क्या। यदि हामीले सेप्टेम्बर 8मै चाहिँ गिभअप गरेको भए आज यो इतिहास रच्न हामी सफल हुने थिएनौँ र यो कुरामा एकदमै गर्व लागिरहेको छ मलाई। देशको लागि आफ्नो जीवन त्याग गर्नुभएको छ, उहाँहरूको लागि एकदम सम्मान छ र उहाँहरूको परिवारहरूको लागि पनि सम्मान छ। यति भन्दै म भिडियो यहीँ अन्त्य गर्न चाहन्छु गाइज। अब के हुन्छ, नयाँ नेपाल कस्तो हुन्छ थाहा छैन होइन, तर सकेसम्म यो जेनजी पुस्ताहरूले नै हो अब चेन्ज गर्ने भनेको र तपाईँ हामीले नै हो चेन्ज गर्न सक्ने भनेको। र जतिसक्दो हामीले फुल एफोर्ट लाउनुपर्छ कि नयाँ नेपाल कस्तो हुनुपर्छ होइन। सबैजनाले सपोर्ट गर्नुहोला। राम्रो लिडर चुन्ने मौका आएको छ, कोही पनि नचुक्नु होला भन्न चाहन्छु। र म आन्दोलनमा म भिडियो बनाउँछु भनेर गएको थिइनँ, अनि त्यही अन the spot के के भइरहेछ क्याप्चर गरौँ न त भनेर मैले थोरै थोरै फुटेजहरू चाहिँ मसँग छ, थोरै थोरै फुटेजहरू चाहिँ छ। त्यो चाहिँ मैले भ्लगमा हाल्छु भनेर मैले सोचेको थिइनँ, किन भन्दाखेरि यो यात्रा चाहिँ यति छिटो टुङ्गिन्छ भनेर हामीले सोचेको पनि थिएनौँ। त्यो भएको कारणले गर्दा मैले भिडियो सिडियो बनाउने केही पनि सोचेको थिइनँ। अनि त्यही अलिअलि मैले फुटेजहरू क्याप्चर गरेको छु। सो म त्यो फुटेजहरू चाहिँ राख्न चाहन्छु, किन भन्दाखेरि एउटा मोमेन्ट हो नि त हाम्रो लागि। र त्यो क्लिपहरू चाहिँ, त्यो फुटेज चाहिँ म अब राखिदिन्छु, तपाईँहरू हेर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनु होला। अनि see you in the next vlog. Bye bye guys.
बस्यौँ भने हाम्रो नेपाल भने अस्तित्वै रहन सक्छ। त्यसै कारणले हामी बोल्नुपर्छ। त्यसको लागि हामी आज यहाँ भेला भएका छौँ। त्यही भएर हामी सबै हाम्रो आवाज उठाउनुपर्छ। हामी
युवाहरू सडकमा आए।
हामी आज यहाँ सडकमा उत्रिएका छौँ। साथै यो बिर्तामोड नगरपालिकामा अहिलेको हाम्रो सत्तारूढ दलले नै नेतृत्व गरेको पालिका भएकोले गर्दाखेरि यो सरकारको विरुद्ध गर्नको लागि हामी नगरपालिका जानुपर्छ र
भ्रष्ट नेता मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्ट नेता चाहिँदैन, चाहिँदैन, चाहिँदैन। देश लुट्न पाइँदैन, पाइँदैन, पाइँदैन। जनता मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। भ्रष्टाचार अन्त्य गर, अन्त्य गर, अन्त्य गर। भ्रष्टाचार
ओए, तिनीहरूले के हेरेको?
भ्रष्ट नेता चाहिँदैन, चाहिँदैन, चाहिँदैन। जनता मार्न पाइँदैन। भ्रष्टाचारी बाहिर निस्के,
बाहिर निस्के, बाहिर निस्के।
भ्रष्टाचारी बाहिर निस्के,
बाहिर निस्के, बाहिर निस्के।
भ्रष्टाचारी तल झर,
तल झर, तल झर।
भ्रष्टाचारी बाहिर निस्के,
बाहिर निस्के, बाहिर झर।
भ्रष्टाचारी तल झर,
तल झर, तल झर।
भ्रष्टाचारी तल झर,
तल झर, तल झर।
भ्रष्टाचारी बाहिर निस्के,
बाहिर निस्के, बाहिर निस्के।
भ्रष्टाचारी तल झर,
तल झर, तल झर। न्याय दे, न्याय दे। पाइँदैन, पाइँदैन। मुर्दाबाद, मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद।
यो बिर्तामोड कृषि थोक नजिकै हेर्नु, घरमा आगो लागिरहेको छ। यो के हो खासमा?
के भयो?
कहाँ भाग्यो यार यिनीहरू फेरि? ओइ, कता गयो?
तर देशको चिन्ता नहुँदाखेरि
बिर्तामोडमा एकदम तनावग्रस्त छ अहिले अवस्था। ओइ ओइ, जाउँ। ओइ! ओइ! ओइ!
गोली भयो भने त नि। उता उता। Oh my God.